भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भीम ती छिमेकी दाईको घरमा गएर बसिरहेका छन्। वास्तवमा आफ्नी भाउजू भुन्टीमाथि हात उठाइसकेपछि भीमले अहिले भने एकदमै ठुलो सजाय पाएका छन्। भुन्टीमाथि हात उठाएकै कारणले गर्दा अहिले भने भीमले भूपेन्द्रको घर छाडेर जानु परेको छ। भूपेन्द्रले यो सबै कुराहरू देखिसकेपछि भने आफ्नो भाइ भीमलाई घरदेखि बाहिर निकालिदिएका छन्। वास्तवमा भुन्टीसँग भीमले पैसा मागेका हुन्छन्। भूपेन्द्र जेल परेको कुरालाई बहाना बनाउँदै वास्तवमा भीमले भने भुन्टीसँग साथीहरूसँग रमाइलो गर्नको लागि भनेर भुन्टीसँग पैसा मागेका हुन्छन्, तर भुन्टीले भने भीमलाई त्यो पैसा दिँदिनन्। यसरी पटक पटक पैसा माग्दा पनि भुन्टीले पैसा नदिएको देखेर भीमलाई धेरै रिस उठ्छ। त्यस पछाडि भने भीमले आफ्नै भाउजू भुन्टीमाथि हात उठाएका छन्। यता भूपेन्द्र भने त्यो समयमा नै घरमा आइसकेका हुन्छन् अनि यसरी भीमले भुन्टीलाई कुट्न लागेको कुरा पनि भूपेन्द्रले देख्छन्। अनि भीमले यस्तो व्यवहार गरेको देखेर भूपेन्द्रलाई भने धेरै रिस उठ्छ। अनि भुन्टीकै विषयलाई लिएर अनि सम्पत्तिको विषयलाई लिएर पनि भूपेन्द्र र भीमको झगडा पर्छ। झगडा परिसकेपछि भने भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरदेखि निक्लेर जा भन्छन्। वास्तवमा भूपेन्द्रले अहिले भने भीमलाई घरदेखि निकालेका छन्। भूपेन्द्रले आफ्नो भाइ भीमलाई धेरै पटक सम्झाउने कोसिस गरिसकेका छन्, तर भीम भने आफ्नो दाजु भूपेन्द्रसँग कहिले सम्पत्तिको विषयलाई लिएर त कहिले व्यापारको विषयलाई लिएर पटक पटक झगडा गरिरहेका छन्, जसकारण भूपेन्द्र पनि आफ्नो भाइ भीमसँग वाक्क दिक्क भएका छन्। जसकारण यो पटक भने भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरदेखि नै बाहिर निकालिदिएका छन्। यता भीम भने आफ्नो दाजु भूपेन्द्रसँग रिसाउँदै घरदेखि बाहिर निस्किन्छन्, तर भुन्टीलाई भने यसरी भीमले घर छाडेर गएको कुरा भने मन पर्दैन। वास्तवमा भुन्टी त भीमलाई घरमा नै राख्न चाहन्छन्, त्यही भएर भुन्टीले भीमलाई पटक पटक सम्झाउने कोसिस पनि गरेकी थिइन्। तपाईँ घर छोडेर नजानु भन्दै भुन्टीले भीमलाई सम्झाउँछिन्, तर भीम भने कसैले पनि भनेको कुरा नसुनिकन रिसाउँदै घर छाडेर निक्लेका छन्। उता भीमलाई भड्काउने ती छिमेकी भन्ने व्यक्तिले पनि भीमलाई घर छाडेर नजाऊ, तिमीले घर छाडेर गयौ भने तिम्रो बिजोक हुन्छ भनेर भीमलाई सम्झाएका थिए, तर भीम भने कसैले पनि भनेको नसुनिकन त्यही छिमेकी दाई भन्ने व्यक्तिकोमा बास मागेर अहिले भने भूपेन्द्रको घर छाडेर बाहिर निस्किसकेका छन्। यता भुन्टी भने भूपेन्द्रलाई सम्झाउँदै तपाईँले यसरी रिसाएर भीमलाई घरदेखि निकाल्न हुँदैन थियो, यो कुरा गाउँमा भएका आमा बुवाले थाहा पाउनु भयो भने उहाँहरूलाई कति धेरै टेन्सन पर्छ होला, तपाईँले भीमलाई फकाएर घरभित्र ल्याउनुपर्छ भनेर भुन्टीले भने भूपेन्द्रलाई धेरै पटक सम्झाउने कोसिस गर्छिन्, तर भूपेन्द्र भने केही पनि कुरा सुन्न मान्दैनन्। वास्तवमा भूपेन्द्र आफ्नो भाइ भीमदेखि धेरै रिसाएका हुन्छन्। भीमले पहिला पनि सम्पत्तिको कुरालाई लिएर भूपेन्द्रसँग झगडा गरेका थिए, तर यो पटक त झन् भीमले भुन्टीमाथि हात उठाएका छन्। त्यही भएर भूपेन्द्र भने अब भने भीमलाई यो घरमा कहिले पनि राख्दिनँ भनेर भीमलाई घरबाट बाहिर निकालेका हुन्। अनि भुन्टीले यसरी भीमलाई घरमा बोलाउनु भनेर सम्झाउँदा पनि भूपेन्द्र भने भुन्टीले भनेको कुरा मान्दैनन्। वास्तवमा भूपेन्द्र त भीम अब त्यो घरमा कहिले पनि नआओस् भन्ने चाहन्छन्। त्यस पछाडि भने भुन्टीले भूपेन्द्रलाई तपाईँ अनि ती दुई आक्रमणकारीलाई कुट्न जानुभएको थियो, उहाँहरूको अफिसमा जानुभएको थियो कि थिएन भनेर भुन्टीले भूपेन्द्रलाई प्रश्न गर्छिन्। वास्तवमा भूपेन्द्र भने काम गर्नको लागि भनेर अफिसमा गएका हुन्छन्, तर अफिसमा गइसकेपछि भूपेन्द्रले भने मैले त्यो शङ्कर भन्ने साथीलाई जसरी पनि सजाय दिनुपर्छ भन्ने कुरा सोचेर भूपेन्द्र भने ती दुई आक्रमणकारीको अफिसमा पुगेका हुन्छन्। ती दुई आक्रमणकारीको अफिसमा पुगेर भूपेन्द्रले सुरुमा त त्यो शङ्कर भन्ने व्यक्तिलाई आखिर तैँले म माथि किन आक्रमण गरिस् भन्दै प्रश्न गर्छन्, तर त्यो शङ्कर भन्ने व्यक्तिले भने उल्टै भूपेन्द्रलाई कुट्न खोज्छ। अनि त्यही क्रममा भूपेन्द्र अनि ती दुई आक्रमणकारीको झगडा पर्छ। झगडा परिसकेपछि यो पटक भने भूपेन्द्रले उल्टै आफूमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरूलाई कुट्न पुग्छन्, जसकारण ती दुई आक्रमणकारीहरू भने घाइते हुन्छन्। अनि यता भूपेन्द्रले भने पुलिसलाई फोन गर्छन्। पुलिसलाई फोन गरिसकेपछि पुलिस पनि त्यहाँनिर आउँछ। पुलिस आएर अब भने सबै कुराहरू भूपेन्द्रलाई सोध्न थाल्छ। भूपेन्द्रले पनि सबै कुराहरू सुनाउन थाल्छ। यी दुईजनाले म माथि आक्रमण गरेका थिए, जसकारण म केही समय घाइते पनि भएँ भनेर भूपेन्द्रले भन्छन्। उता भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरूले भने सबै दोष भूपेन्द्रमाथि लगाउन खोज्छन्। यो नै हाम्रो अफिसमा आएर हामीलाई कुटेको हो, हाम्रो केही पनि गल्ती छैन भन्दै ती दुई आक्रमणकारीहरू भने सबै दोष भूपेन्द्रमाथि लगाउन खोज्छन्। त्यही भएर पुलिसले पनि दोषी चाहिँ को हो अनि निर्दोष को हो भन्ने कुरा थाहा पाउन सक्दैन। त्यस पछाडि भने पुलिसले अब तपाईँहरू तिनैजना प्रहरी चौकीमा जानुपर्छ, त्यहीँ गएर अनुसन्धान हुन्छ अनि दोषीले सजाय पाउँछ भनेर पुलिसले यसरी भूपेन्द्र अनि भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरू तिनैजनालाई प्रहरी चौकीमा लगेको थियो। यो कुरा भने भीमले पनि थाहा पाएका हुन्छन्। अनि यो कुरा थाहा पाइसकेपछि भीमले भने अब भूपेन्द्र जेल परेको कुरालाई लिएर हामीले भुन्टीसँग पैसा माग्नुपर्छ भन्ने सोचेर यसरी भीम भने भुन्टीसँग पैसा माग्न गएका हुन्छन्, तर भुन्टीले भने भीमलाई पैसा दिएकी हुँदिनन्। यता भुन्टीलाई भने भूपेन्द्र जेल परेका छन् भन्ने कुरा थाहा पाइसकेपछि धेरै चिन्ता पर्न थाल्छ। त्यस पछाडि भने भुन्टी घरदेखि बाहिर निस्कन खोज्छिन्। यता भीमले भने भुन्टीले पैसा नदिएको न्युमा आएर आफ्नै भाउजू भुन्टीमाथि हात उठाउन खोज्छन्। अनि यही बेला भूपेन्द्रले आफ्नो भाइ भीमलाई देखेका हुन्छन् अनि भीम भनेर कराउँछन्। त्यस पछाडि भने भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरदेखि निकालिदिएका हुन्छन्। यता भुन्टीले भने भूपेन्द्रले ती दुई आक्रमणकारीहरूसँग झगडा गरेका छन् भन्ने कुरा पनि थाहा पाएकी हुन्छन्। त्यही भएर भुन्टीले भने भूपेन्द्रलाई सम्झाउँदै अनि तपाईँ त प्रहरी चौकीमा गएर पुलिसको कुटाइ खाएर आउनुभयो कि क्या भनेर भुन्टीले भूपेन्द्रलाई प्रश्न गर्छिन्। उता भूपेन्द्रले भने ती दुई आक्रमणकारीहरूलाई सजाय दिएर आइसकेका हुन्छन्। वास्तवमा प्रहरीले भूपेन्द्र अनि ती दुई आक्रमणकारीहरूलाई अनुसन्धान गर्नको लागि प्रहरी चौकीसम्म लगेको हुन्छ। उता ती दुई आक्रमणकारीहरूले भने आफ्नो पावर लगाएर प्रहरी चौकीमा पनि भूपेन्द्रलाई नै दोषी देखाउन खोज्छन्, तर भूपेन्द्रले भने आफूलाई आक्रमण भएको मिति अनि हस्पिटलमा उपचार गरेको बिलहरू देखाएर सबै कुराहरू देखाइसकेपछि भूपेन्द्र निर्दोष हुन् भन्ने कुरा थाहा पाउँछन्। त्यस पछाडि भने भूपेन्द्रले ती दुई आक्रमणकारीहरूलाई जेलमा कोचेर यसरी घरतिर आएका हुन्छन्। अब ती दुई आक्रमणकारीहरूले सजाय पाए भन्ने कुराको खुसी म तिमीलाई सुनाउनको लागि घरमा आएको थिएँ, तर घरमा आउँदा त यसरी भीमले तिमीमाथि आक्रमण गर्ने लागेको रहेछ, त्यही भएर म यति धेरै रिसाएको हुँ भनेर भूपेन्द्रले भन्छन्। त्यस पछाडि भने भुन्टीले भूपेन्द्रलाई सम्झाउन थाल्छिन्, तपाईँ धेरै नरिसाउनु, अब तपाईँले यसरी भीमलाई घरदेखि बाहिर निकाल्न हुँदैन थियो। तपाईँको रिस शान्त भइसकेपछि भीमलाई फोन गर्नु अनि फेरि पनि घरमा नै बोलाउनु। उता गाउँमा आमा बुवाले कति धेरै टेन्सन लिनुहुन्छ होला। तपाईँले यसरी घरदेखि बाहिर भाइ भीमलाई निकालेको थाहा पाएपछि बुवा आमाले हाम्रो बारेमा के सोच्नुहुन्छ, त्यही भएर तपाईँले जसरी पनि भीमलाई घरमा ल्याउनुपर्छ भनेर भुन्टीले भने भूपेन्द्रलाई सम्झाउँछिन्, तर भूपेन्द्र भने भीमको कुरा गर्न नै चाहँदैनन्। उता भीम भने अहिले आफ्नो दाजु भूपेन्द्रको घर छाडेर आफूलाई पटक पटक उस्काउने अनि भड्काउने तिनै छिमेकी दाईको घरमा बसिरहेका छन्। उता भीमलाई बास दिने ती छिमेकी दाई भने अब भीमलाई भड्काउन त भड्काइहाल्यो, अब यो त मेरै घरमा आएर बसो, मैले नै यसलाई पाल्नुपर्ने हो कि क्या भन्दै ती छिमेकी दाई भने सोच्न बाध्य भएका छन्। वास्तवमा आफूले भड्काएकै कारणले गर्दा अहिले भने ती छिमेकी दाई भन्ने व्यक्तिले भने भीमलाई आफ्नो घरमा राख्नु परेको छ। यता भीम भने के सोच्नु भएको भन्दै ती छिमेकी दाईलाई प्रश्न गर्छन्। ती छिमेकी दाईले भने अनि तिम्रो दाजु अनि भाउजूले त तिमीलाई पटक्कै माया गर्दा रहेनछन् नि, हेर त यति सजिलै तिमीलाई घरबाट निकालिदिए, अब भने हामीले नयाँ योजना बनाउनु पर्छ अनि तिम्रो दाई भूपेन्द्रले भन्दा ठुलो व्यापार बनाउनु पर्छ भनेर ती छिमेकी दाईले अहिले फेरि पनि भीमलाई भड्काउन थालेका छन्। त्यस पछाडि भने भीम अनि ती छिमेकी दाई भन्ने व्यक्ति सँगै मिलेर कसरी पैसा निकाल्ने भनेर योजना बनाउन थाल्छन्। फेरि पनि ती छिमेकी दाई भन्ने व्यक्तिले भने भीमलाई उस्काउँदै अब तिमी घरमा फोन गर, रुँदै घरमा फोन गर, अनि दाईले त मलाई कुटेर घरबाट निकालिदियो, जसरी भए पनि मेरो अंश बेचेर पैसा पठाइदिनु अथवा 2 करोड रुपियाँ जति खोजेर मलाई जसरी पनि पठाइदिनु भनेर घरमा पैसा माग, अनि त्यो पैसा ल्याइसकेपछि हामीले यहाँ सहरमा नयाँ बिजनेस थाल्नुपर्छ, त्यो बिजनेसमा तिमीले मलाई आफ्नो पार्टनर बनाऊ, त्यस पछाडि त हामीले पैसा कमाइहाल्छौँ नि, अनि तिम्रो दाजु भूपेन्द्रले भन्दा ठुलो घर र बिजनेस बनाएर भूपेन्द्रलाई देखाउनुपर्छ भन्दै ती छिमेकी दाईले अहिले भने भीमलाई फेरि पनि उस्काएका छन्। वास्तवमा यसरी पटक पटक भीमलाई भड्काउनुमा अनि यसरी भीमलाई उस्काउनुमा ती छिमेकी दाई भन्ने व्यक्तिको स्वार्थ लुकेको छ। वास्तवमा ती छिमेकी दाई भन्ने व्यक्ति भने भीमबाट पैसा निकाल्न चाहन्छन्, भीमलाई आफ्नो पैसा कमाउने माध्यम बनाउन चाहिरहेका छन् भन्ने कुरा भीमले अझसम्म पनि बुझ्न सकेका छैनन्। यता त्यति मात्र नभएर भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरूले ती छिमेकी दाई भन्ने व्यक्तिलाई आफ्नो सुराखी राखेका हुन्छन्। अनि भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरूको योजना अनुसार नै ती छिमेकी दाईले अहिले भने भीम र भूपेन्द्रलाई भड्काइरहेका छन्। वास्तवमा ती छिमेकी दाई भन्ने व्यक्तिले पटक पटक भीमलाई भड्काउँछन्, जसकारण भूपेन्द्र अनि भीमको झगडा परिरहेको छ। भूपेन्द्र अनि भीमको सम्बन्ध यसरी बिग्रनुमा अरू कसैको नभएर तिनै छिमेकी दाई भन्ने व्यक्तिको हात छ। यता भीम भने आफ्नो दाजु अनि भाउजूको विरुद्धमा लागेर अरूको लैलैमा लागेर यसरी काम गरिरहेका छन्। अरूको लैलैमा लागेर काम गर्ने हुनाले अहिले भने भीमले भूपेन्द्रको घर छाडेर यसरी बाहिरतिर बस्नु परेको छ। त्यस पछाडि भने भीम आफ्नो गाउँमा भएकी आमालाई दाइले त मलाई कुटेर घरबाट निकालिदियो, भाउजू सहरमा आइसकेपछि त अहिले भने भूपेन्द्रले मलाई जहिले पनि हेप्छ भन्दै यसरी भीमले आफ्नी गाउँमा भएकी आमालाई सुनाउन थाल्छन्। अहिले त मेरो बास कहिले रोडमा हुन्छ, कहिले छिमेकीकोमा बास मागेर बस्छु, मैले त न त राम्रो ठाउँमा बस्न सकेको छु न त घरमा नै जान सकेको छु भनेर यसरी भीमले भनिरहेका छन्। अनि बालकुमारी भने यसरी भीमले दुःख पाइरहेको छ भनेर धेरै निराश हुन्छन्। त्यस पछाडि भने बालकुमारी अनि गाउँको घरमा आइज न त भनेर भीमलाई भन्छन्। तर भीमले भने यसरी गाउँको घरमा आउन मान्दैनन्। त्यस पछाडि भने फेरि भीम अब भने बुवालाई मेरो अंश बेचेर पैसा पठाइदिनु भन्नु, नत्र 2 करोड रुपियाँ जति खोजेर मलाई सहरमा पठाइदिनु भन्नु, म अब सहरमा बिजनेस सुरु गर्छु अनि भूपेन्द्रलाई केही गरेर नै देखाउँछु अनि मात्र म गाउँ आउँछु भनेर यसरी भीमले आफ्नी आमा बालकुमारीलाई सुनाउँछन्। तपाईँले चाँडोभन्दा चाँडो यो कुरा बुवालाई सुनाइदिनु अनि पैसा पठाइदिनु भनेर भीमले आफ्नी आमालाई यो सबै कुराहरू सुनाउँछन्। यसरी भीमले अहिले भने भए नभएका कुराहरू धेरै बढाइ चढाइ गरेर आफ्नी आमा बालकुमारीलाई सुनाएका छन्। अनि उता गाउँमा भएकी बालकुमारीले पनि भीमको सबै कुराहरू पत्याउँछिन्। अहिले भुन्टीकै कारणले गर्दा पक्कै पनि भीमले दुःख पाइरहेको छ। भुन्टी गाउँमा बस्दा दाजुभाइ कति मिलेर व्यापार गर्ने गर्थे। भुन्टी सहर गइसकेपछि भने दाजुभाइको झगडा पर्यो। भीमले त अहिले यति धेरै दुःख पाइरहेको छ, पक्कै पनि यसमा भुन्टीकै हात छ। भुन्टीकै कारणले गर्दा भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरदेखि बाहिर निकालेको हुनुपर्छ भनेर बालकुमारीले फेरि पनि भुन्टीलाई गलत बुझ्न थालिसकेकी छिन्। विगतमा पनि बालकुमारीले आफ्नी बुहारी भुन्टीलाई धेरै गलत बुझ्ने गर्थिन्, जसकारण बालकुमारीले भुन्टीलाई पटक पटक दुःख दिने गर्थिन्। तर अहिले भने बालकुमारी अनि भुन्टीको सम्बन्ध सुध्रेको थियो।